शिवरात्रिको पूर्व सन्ध्यामा धेरै ठाउँबाट भक्तजनहरूको उल्लेख्य मात्रामा भिड रहन्छ। महादेवको प्रिय दिनको रूपमा रहन्छ। त्यो रहँदै गर्दा धेरै साधु सन्तहरूको पनि आगमन रहन्छ। ती साधु सन्तहरूलाई व्यवस्थित रूपले शिवरात्रि पर्वको चाहिँ बन्दोबस्ती गर्नका लागि हामीले धेरैवटा समितिहरू बनाएका छौँ। 14वटा समिति बनाएर हामीले विगत वर्षहरूको जस्तै गरी अगाडि लगेका छौँ। त्यसमा सरसफाइ समिति छ, भोजन व्यवस्थापन समिति छ, शरीर सजावट समिति छ। ती विभिन्न समितिहरूमा चाहिँ नि हाम्रो सूर्यविनायक नजिक रहेको धार्मिक वन जुन डोलेश्वर वन पनि छ, त्यसै गरी यो सूर्यविनायकको जङ्गल छ, त्यहाँ हामीले चाहिँ नि समिताको जुन दाउराको धुनी लगाउनको लागि व्यवस्थापनहरू गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि समिति बनेको छ। त्यसको लागि सूर्यविनायकमा रहेको ब्यारेकले हामीलाई विगत वर्ष जस्तै यसपालि पनि सघाइदिइराखेको छ। हामीले दाउरा लैजान उहाँहरूसित समन्वय गरेर गर्छौँ। त्यसै गरी जगातीमा रहेको जगाती परिसर चौकी छ। अहिले त हामीलाई त्यो डोलेश्वरलाई सुरक्षा दिनुपर्छ भनेर डोलेश्वर चौकी नै स्थापना भइसकेको अवस्था छ। उहाँहरूले चाहिँ नि शान्ति सुरक्षाको पाटोमा काम गर्नुहुन्छ। त्यसै गरी ट्राफिक प्रहरीले त्यो व्यवस्थापन गर्नको लागि पार्किङ लगायतका विविध कुरामा चाहिँ नि ट्राफिक परिसर चुनदेवीबाट चाहिँ नि ट्राफिकहरू खटिनुहुन्छ। धेरै स्वयंसेवक साथीहरू सिपाडोलभरि छरिएर रहेका साथीहरू त्यो एक दिन मात्र हाम्रो यस्तो पर्व हो जुन पर्व 365 दिनमा डोलेश्वर महादेवको भित्री गर्भगृहसम्म गएर चाहिँ नि स्वयं भक्तजनले पूजा अर्चना गर्ने दिनको रूपमा महाशिवरात्रि भाद्र 6 गते अघि न जुन भीमाशङ्कर लिङ्ग शिवाचार्य महास्वामीज्यूले आएर पूजा अर्चना गरेर केदारनाथको शिरोभागको रूपमा घोषणा भएको दिन।